आदरणीय दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
एसबीएमजी अटोमोबाइल्स, यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगी।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Karnataka College Group of Institution, Bangalore व Siliguri.
Advanced Technical Training Center, Bardang, Sikkim.
Samit Hotel Darjeeling और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता।
रेडिमेडको होलसेल दोकान राजधानी गार्मेन्ट्स।
सामाजिक संगठन सिक्किम सब्जेक्ट कमिटीका उपसंयोजक तथा अधिवक्ता नवीन किरण प्रधानले सिक्किम सरकारको ब्याङ्क स्टेट ब्याङ्क अफ सिक्किम एसबीएसबाट लोन लिएर समयमा नफर्काउनेहरूलाई लोन फर्काउने एक हप्ताको समय दिएका छन्। एक हप्तामा लोन फर्काउने प्रक्रिया सुरु नगरिएको खण्डमा डिफल्टर्सहरूको नाम साथै अन्य सम्पूर्ण जानकारी सार्वजनिक गर्ने उनले कडा चेतावनी पनि दिएका छन्। उल्लेखनीय छ, एसबीएसबाट लोन लिएर नफर्काएको कुरा समय समयमा प्रकाशमा आउने गरेको छ। विशेष गरेर सरकारको नजिक भएकाहरूले आफ्नो पहुँचको प्रयोग गरेर लोन लिने गरेको र त्यसलाई समयमा नफर्काउने गरेको कुरा लगभग स्टेट ब्याङ्क अफ सिक्किम जतिकै पुरानो रहेको बताएका छन्।
विषय लिएर चाहिँ जतिजनाले पनि ऋण लिएर चाहिँ फर्काउने कोसिस गरेको छैन अथवा फर्काएको छैन। अझै म तपाईँहरूलाई एकपल्ट भन्छु, ₹622 crores 88 lakhs 59,539। हिजो मात्र मैले यो म तपाईँहरूलाई जुन चाहिँ डाटा छ मैले जो जहाँबाट पाएँ म तपाईँहरूलाई विशेष गरी पत्रकार साथीहरूलाई म तपाईँहरूलाई फरवर्ड गरिदिँदैछु। लगभग 623 करोड रुपियाँ पैसा र मेरो अनुमानमा योभन्दा नि बढी छ। किन भन्दाखेरि चाहिँ आउटस्ट्यान्डिङ एमाउन्टमा चाहिँ कति जग्गामा चाहिँ प्रिन्सिपल मात्रै जोडिएको छ, इन्ट्रेस्ट जोडिएको छैन। र यस्तो अचम्बित गर्ने डाटाहरू चाहिँ हामीसँगमा छ। र यो यस्तो पैसा फर्काउनुपर्छ। यो जनताको पैसा हो। 623 करोड पैसा एउटा स्टेट ब्याङ्क अफ सिक्किम भनेको एउटा सानो स्टेट ब्याङ्क अफ सिक्किमबाट भनेको यो एउटा खेलाची कुरा होइन। तपाईँहरूको माध्यमबाट म यो भन्न चाहन्छु। र हाम्रो उद्देश्य चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ स्टेट ब्याङ्क अफ सिक्किमको पैसा, जनताको पैसा त्यहाँनिर फर्किनुपर्छ भन्ने चाहिँ हाम्रो उद्देश्य हो। आज तपाईँहरूलाई मोटामोटी मैले तपाईँहरूलाई यहाँनिर एक दुईजना साथीहरूले त यो हेर्नुभयो डाटा, तर यो आज हामीले सार्वजनिक पनि गर्नेवाला थियौँ। हामीले यो डाटा कस कसको कति कति 157 पन्नाको जुन चाहिँ डाटा छ यो सार्वजनिक गर्नेवाला थियौँ। तर हिजो अस्तिमा हामीलाई धेरै फोनहरू आएर के भन्यो भन्दाखेरि चाहिँ नाम सार्वजनिक एक दुई दिनको लागि नगरिदिनुहोस्, हामी पैसाहरू आफूले जुन चाहिँ ऋण लिएको पैसाहरू चाहिँ हामी ब्याङ्कमा फर्काउने हामीले कोसिस गर्दैछौँ इत्यादि, त्यस्तै भइहाल्यो, ढिलो छिटो भइहाल्यो, हामी फर्काउँछौँ भन्ने। फेरि यहाँनिर यो पनि होइन कि तपाईँको यो के अरे यो जुन चाहिँ कोभिड लाग्यो नि त, कोभिडमा त सबैजनालाई एक्जाम्सन गरेको छ नि त है। यो कुराहरू धेरै धेरै अगाडिदेखिको कुरा हो, पैसै नफर्काएको कुरा हो, ऋण लिने तर फर्काउँदै नफर्काएको कुरा हो, एनपिए भएको कुरो हो। नन पर्फर्मिङ एसेट भनेको चाहिँ अब तपाईँको त्यो 2-4 महिना पैसा नफर्काउँदाखेरि त एनपिए हुँदैन नि त। यो धेरै अगाडिको कुरा हो। कतिजनाले भन्दो हो फेरि दिग्भ्रमित पारेर होइन यो कोभिडको बेलामा हामीले लोन तिर्नु सकेको थियौँ न, त्यही कुराहरू होइन। त्यो कोभिडको बेलाको लोन कुरोको कुरो होइन। यहाँनिर कोभिडको बेलादेखिको त यहाँनिर हामीसँग यहाँनिर डाटा छ, लोन पनि ज्यादा डिस्पर्स भएको छैन।
गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समिति अध्यक्ष विदुर राईको अध्यक्षतामा सम्पन्न सभामा समष्टिको नयाँ युवा मोर्चा समिति पनि गठन गरिएको छ। विशेष गरी युवा मोर्चा 33 नम्बर समष्टि समिति विगत एक महिना अघि विघटन गरिएको थियो। पुरानो समष्टि समितिले सही तरिकाले नेतृत्व दिन नसकेको कारण उक्त समितिलाई विघटन गरिएको तथा आज 33 नम्बर समष्टि युवा मोर्चाको नयाँ समष्टि समिति गठन गरिएको जानकारी गोजयुमो कालेबुङ जिल्ला समिति महासचिव अमिर बस्नेतले दिएका छन्। समष्टिका सम्पूर्ण युवाहरूको सहभागितामा 33 नम्बर समष्टि युवा मोर्चा समिति गठन गरिएको तथा यसमा 17 जना कार्यकारी सदस्यहरू चयन गरिएको तिनले जानकारी गराएका छन्।
नयाँ समितिमा सन्त भण्डारीलाई मुख्य सल्लाहकार लगायत सजल छेत्री, युवराज सुब्बा अनि अन्द्रियस लेप्चालाई सल्लाहकार, कोषाध्यक्ष विजय राई, सांगठनिक सचिवहरूमा कुणाल शाह अनि सुधीर मग्रान्ती, सहसचिव द्वय निगम बस्नेत अनि विकास बसोरलाई चयन गरिएको छ। 33 नम्बर समष्टि युवा मोर्चाको आज गठन भएको समष्टि समितिमा महासचिव सुरज सुब्बा र उपाध्यक्ष द्वय विकास छेत्री अनि तपस प्रधान, कार्यकारी अध्यक्ष प्रभास तामाङ अनि अध्यक्ष एडोन लेप्चालाई चयन गरिएको तिनले बताएका छन्।
विशेष तपाईहरुलाई विदितै भएको कुरा हो कि 33 नम्बर समष्टिमा गोर्खा जनमुक्ति युवा मोर्चाको समष्टि कमिटी गत एक महिना अगाडि विघटन गरिएको थियो। विघटन गर्नुको मूल उद्देश्य चाहिँ के थियो भने पुरानो कमिटीले यहाँको नेतृत्व गर्न सकिरहेको थिएन। पुरानो कमिटीमा जसलाई पदभार सुम्पिएको थियो उहाँहरूले सही तरिकाले सबै युवाहरूलाई समेटेर नेतृत्व दिइरहन सकेको थिएन। उहाँहरूमा नै धेरैवटा कन्फ्युजन थियो, जसलाई नेतृत्व दिएको थियो त्यो नेतृत्व गर्ने क्षमता हामीले उहाँहरूमा देखेनौँ। त्यसले गर्दाखेरि यहाँको युवाहरू लथालिङ्ग भएका थिए। हामीले त्यति बेला पनि भनेका थियौँ कि हामी 33 नम्बर समष्टि विघटन गर्दैछौँ, आउँदो दिनमा बृहत रूपले सबैलाई लिएर, सबै युवाहरूलाई लिएर हामी यो 33 नम्बर समष्टि गठन गर्नेछौँ, पुनर्गठन गर्नेछौँ भनेर भनेका थियौँ र पुनर्गठन गरिने दिन आज तय भयो र आज हामी एकदमै खुसी छौँ कि हाम्रो नयाँ 33 नम्बर समष्टि युवा मोर्चाको कमिटी हामीले बनाउन सफल भएका छौँ र सबैको सुझावमा, सबै युवाहरूको सुझावमा, सबै युवाहरूले दिएको सल्लाह अनुसार अनि उहाँको सहभागितामा, चाहे त्यो वार्डको किन नहोस्, चाहे त्यो गाउँ ग्रामीण इलाकाको किन नहोस्, सबैपट्टिबाट नै समेटेर एउटा कमिटी बनाइएको छ। हुन त यो अब समष्टि कमिटी बनिएको छ, यस पश्चात अब बुथ बुथमा पनि हाम्रो बुथ लेभल कमिटी बनिनेछ। बुथदेखि पनि तल शाखा स्तरमा पनि शाखा कमिटी बनाउने दायित्व हामी यो कमिटीलाई सुम्पिएका छौँ। र कमिटी यस प्रकार छ कि यो कमिटीमा 17 जनालाई एक्जिक्युटिभ बडीमा समावेश गरिएको छ। कार्यकारी सदस्यको रूपमा 17 जनालाई ल्याइएको छ, पदभार दिएको छ। यो एक्जिक्युटिभ बडी चाहिँ प्रपोर्सनेट भएको छैन र कतिवटा ठाउँहरू छुटेको छ भने पछिबाट एड गरेर उहाँहरूलाई फेरि एक्जिक्युटिभको रूपमा ल्याउनेछौँ, यो कमिटीले गर्नेछ। त्यस पश्चात 4 जनालाई एडभाइजरमा राखेका छौँ। 4 जना मध्ये सन्त भण्डारीज्यूलाई चिफ एडभाइजरको पदभार सुम्पिएको छ अनि सजल छेत्री एडभाइजर, रिवाज सुब्बालाई एडभाइजर र अन्द्रियस लेप्चालाई एडभाइजरको रूपमा राखेका छौँ। यो कमिटीको ट्रेजरर विजय राई हुनुहुन्छ। विजय राईलाई ट्रेजररको पदभार सुम्पिएको छ र 2 जना अर्गनाइजिङ सेक्रेटरी छन्, त्यसमा कुणाल शाह र सुधीर मगरातीलाई अर्गनाइजिङ सेक्रेटरी साङ्गठनिक सचिवको पदभार सुम्पिएको छ।
गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समिति मिडिया प्रभारी अनुप रामुदामु, पंखाबारी लङभ्यू अम्बटे समष्टि सहसचिव कुणाल छेत्री, युवा मोर्चा समष्टि कमिटिका सांगठनिक सचिव निरज रुम्बा, नारी मोर्चा समष्टि कमिटिका सांगठनिक सचिव सीता छेत्री, महकुमा नारी मोर्चा सदस्य कुन्ती तामाङ, रोशन विश्वकर्मा लगायत तीनैवटा बुथ कमिटिका प्रतिनिधिहरू नारी मोर्चा, युवा मोर्चाको उपस्थिति भएको कार्यक्रममा व्यापक जोश देखिएको थियो। महकुमा समिति मिडिया प्रभारी अनुप रामुदामुले बताए अनुसार अब गाडीधुरामा पार्टीको कार्यक्रम निरन्तर रूपमा हुने र आज झण्डा लगाउने कार्यक्रम भएको औ सोमबारदेखि गाउँ पसौ अभियान सुरु हुने बताएका छन्। स्थानीय मानिसहरूको समस्यालाई मध्यनजर गर्दै सरकारको विभिन्न योजनाको सुरुवात गरेको छ। यस्तो एउटा कार्यक्रम राज्य सरकारद्वारा सुरुवात गरिएको द्वारे सरकार अर्थात् दैलोमा सरकार कार्यक्रम रहेको छ। जस अन्तर्गत आज दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ गोक 1 ग्राम पञ्चायत कार्यालयमा एउटा शिविरको आयोजना गरियो, जसमा ग्रामको विभिन्न वार्डका सर्वसाधारणले आफूहरूलाई आवश्यक कागजपत्र बनाउन कागजपत्र जम्मा गरेका थिए। अर्कोतिर सम्बन्धित विभागीय प्रतिनिधिहरूले सकेसम्म स्थानीयवासीलाई सहयोग गरेका थिए।
हामी यहाँ सरकारको सुविधाको लागि आएको हो, स्वास्थ्य शिक्षा र स्वास्थ्य साथी होइन, 100 दिने रोजगारको जब कार्डको लागि हामी लाइनमा बसिरहेको छौँ। यो मेरो प्रथमपल्ट हो। अहिलेसम्म तपाईँको जब कार्ड कुनै पनि जब कार्डको बनिनुको लागि कुनै पनि प्रोग्रामहरू भएको थिएन, यो पहिलोपल्ट हो। यस्तो सहुलियतहरू त धेरै राम्रो हो, सरकारले दिएको सहुलियतहरू होइन, सरकारले जुन सहुलियत।
दिएको छ, त्यो सहुलियतमा धेरै सबैजना खुसी नै छ।
जब कार्ड मैले धेरैचोटि गरेँ है, त्यो बेला चाहिँ रेजिस्ट्रेसन हुन सकेको थिएन र योपालि पनि अब रेजिस्ट्रेसन गरेर आउँदैछु है। आज जुन चाहिँ अब यो लाइनहरूमा जुन चाहिँ बस्नु परिरहेछ, यसमा चाहिँ अलिकति असुविधै भइरहेछ है, र पनि अब एउटा आशा लिएर आएको है, जब कार्ड अलिकति रेजिस्ट्रेसन भयो भने चाहिँ एउटा केही काम बनिन्छ कि भन्ने आशाले आएको है।
म यहाँ जब कार्ड बनिएको छैन र जब कार्ड बनाउनुको लागि म जनसाधारण यो जुन चाहिँ सरकारको योजना छ, यसको जब कार्डले चाहिँ धेरै हाम्रो योजना यति फाइदा छ, यति राम्रो गरेको छ र सबैलाई यो गाउँ बस्तीकोलाई सुरक्षा र विकास राम्रो मिलिरहेको छ। त्यसले गर्दा मेरो बनाएको छैन र यो बनाउनुको लागि सबैजनाको हेतुले गर्दाखेरि आज यो सामान यो बनाउन आएको हो।
नशामुक्त सिक्किम निर्माण गर्ने उद्देश्यमा गठन भएको सारथी नामक संगठनले आज पश्चिम जिल्लामा जिल्ला स्तरीय समिति गठन गरेको छ। यहाँको सार्वजनिक भवनमा सारथी संगठनको तत्वावधानमा आयोजित यसै कार्यक्रममा सारथीका प्रमुख संरक्षक एवं राज्य सरकारका सल्लाहकार युवा सन्त रोहितराज महाराज, राज्य ब्याङ्कका अध्यक्ष डिबी गुरुङ, सरकारका विभिन्न विभागका अध्यक्ष मध्ये महेन्द्र गुरुङ, व्यासनन्द गुरु, सारथी संगठनका केन्द्रीय कार्यकारिणी समितिका अध्यक्ष उपाध्यक्ष सहित राज्य स्तरीय सहित पश्चिम जिल्लाका सबै समष्टिका युवा चेलीहरूको उपस्थिति रहेको थियो। सारथी संगठनले राज्यका चारै जिल्लामा जिल्ला स्तरीय समिति बनाउने अभियान आज पश्चिम जिल्लाबाट सुरु गरेको छ। यसै संगठनको जिल्ला स्तरीय समितिको अध्यक्षको पदमा नगर पञ्चायतका पूर्व अध्यक्ष आइके न्यौपानेलाई चयन गरिएको छ भने उपाध्यक्षको रूपमा नारी शक्तिका सदस्य लुइस मोक्तान, सचिव एसएम लिम्बू सहित धेरैलाई सल्लाहकार र सदस्यको रूपमा मनोनित गरिएको छ। विगत 7 महिना अघि स्थापना भएको यसै संगठनले समाजमा भएको कुसंस्कार र नशालु पदार्थ जस्तो विषयको विरोधमा उत्रिएर समाज देशलाई सही मार्ग देखाउने उद्देश्य लिएको सारथी संगठनका प्रमुख संरक्षक रोहितराज महाराजले बताएका छन्। प्राध्यापक नवीन पौडेलको सम्पादन रहेको समालोचनात्मक पुस्तक कृति सन्धानको आज नेपाली साहित्य अध्ययन समिति सभागृहमा लोकार्पण गरिएको छ। कार्यक्रम विषय सम्पादक नवीन पौडेलले थप जानकारी गराएका छन्।
हजुर, धन्यवाद। आजको मेरो जुन चाहिँ पाँचौँ समालोचनात्मक पुस्तक कृति सन्धानको मेरो यो लोकार्पण हुन लागिरहेको छ। यसमा जम्मा 16वटा शोधपरक अनुसन्धानमूलक लेखहरू सङ्ग्रहित रहेका छन्। कृति 16वटा कृतिमाथि आधारित छन्, जुन चाहिँ काव्य कृतिमाथि अर्थात् कविता कृतिमाथि, कुनै औपन्यासिक कृतिमाथि, कुनै निबन्धात्मक कृतिमाथि, कुनै नाटक कृतिमाथि, यसरी विभिन्न विधाहरूमाथि केन्द्रित गरेर जम्मा 16वटा लेखहरू समावेश रहेका छन्। र कालिम्पोङमा अहिले जुन चाहिँ समालोचना लेख्नेहरूको अलिकति सङ्ख्या कम्ती नै मान्नुपर्छ, अलिकति कम्ती नै छौँ जस्तो लाग्छ। र त्यसमा चाहिँ अझै आफूले अझै अगाडि बढाउनु पाएदेखि अनि कालिम्पोङका स्थानीय अन्य लेखकहरू पनि प्रकाशित हुन्, उनीहरू उहाँहरूमाथि पनि मेरो नजर पुगोस्, अझै धेरै धेरै लेख्न सकौँ ताकि हाम्रा स्थानीय लेखकहरूलाई पनि न्याय पुगोस् भन्ने पनि चिताएको छु। तर यसपालिकोमा नेपाल भारत दुवैतिरका कृतिहरू, नेपालका विशेष गरी लक्ष्मीप्रसाद देवकोटा र भानुभक्त रहेका छन् भने अन्य सबै भारततिरकै, कोही कालिम्पोङतिरकै, विभिन्न आसामतिरका लेखकहरूलाई समेटेर यसपालिको किताब मैले लेखेको छु। र योभन्दा अगाडिको पालिमा जुन चाहिँ साहित्य सन्धान भन्ने जुन चाहिँ 2018 सालमा विमोचन भएको थियो, त्यसमा चाहिँ त्यो आलोचनात्मक साहित्य इतिहास परक छ। त्यसमा चाहिँ भारतमा नेपाली गीत लेखन, भारतमा गजल लेखन, भारतमा नेपाली कथा लेखन, भारतमा नेपाली उपन्यास लेखन, भारतमा नेपाली नाटक लेखन, भारतमा नेपाली लोक साहित्य, भारतमा नेपाली लोकगीत, यस्ता विषयमा विभिन्न विषय समेटिएका थिए भने यसपालि चाहिँ यो एक एउटा कृतिलाई लिएर त्यसका अन्तर्तह, त्यसका विभिन्न भाव शैली पक्षहरूलाई लिएर अध्ययन गरेको छु। र यस मलाई आशा लाग्छ यो पाठककोले रसस्वादन गर्ने नै छन् भन्ने मलाई आशा लागेको छ।
र यसपालि अलिकति पुस्तक केही पुस्तकालयतिर पनि पठाउँदैछु र हाम्रा स्थानीय पुस्तक पसलहरूमा पनि रहनेछन् र पाठकको हात हातमा।
किराँती खम्बुर राई सांस्कृतिक संस्थान केन्द्रीय समितिको तत्वाधानमा अनि महकुमा समितिको आयोजनामा आज टाइगर हिल परिसर स्थित मोथानमा उधौली पूजा माघ सेवा सम्पन्न भयो। माङपा माङमाहरूद्वारा मोथानमा अनि पूजा स्थलमा पूजा अर्चना गरेपछि अर्को चरणको आरम्भ भएको कार्यक्रममा विभिन्न महकुमा, शाखा अनि क्षेत्रहरूबाट आएका प्रतिनिधिहरू अनि वरिष्ठ व्यक्तित्वहरूलाई स्वागत गर्दै खदा अर्पण गरियो। पूजा पछिको सांस्कृतिक कार्यक्रममा विभिन्न क्षेत्रहरूबाट आएका कलाकारहरूको सिल्ली नृत्य प्रस्तुत गरियो। कार्यक्रम बीच लेखक मणि के राई अनि सोमबहादुर राईद्वारा लिखित बान्तवराई शब्दकोश पुस्तकको विमोचन पनि गरियो। प्राध्यापिका सुजता रानी राईको बाहुलीबाट गरिएको शब्दकोशको विमोचन कार्यक्रममा प्राध्यापिका राईले राई समुदायको परम्परा, संस्कृति, रीतिरिवाज, कुलपूजा, कुलदेव अनि धर्मबारे वार्ता राखिन्। कार्यक्रममा संस्थानका प्रमुख संरक्षक सीआर राई, केन्द्रीय अध्यक्ष डाक्टर प्रताप सिंह राई, पर्यावरणविद भरत प्रकाश राई, साहित्यकार विजय कुमार राई, कलाकार अरुण प्रकाश राई, गायक दिनेश राई, गायिका सोनु राई अनि अन्य उपस्थित थिए। कार्यक्रमको सञ्चालन डाक्टर सीके राईले गरेका थिए।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, third mile, Vega Mall के सामने, Chaudhary compound.
Contact number 9709970981।
SBMG Automobiles, a multi brand service center. Car सम्बन्धी सम्पूर्ण समस्याहरूको एकमात्र समाधानको केन्द्र। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। 20 मिनटमा नै car wash, in house automatic colour बनाउने मसिन इत्यादि। ढिलाइ नगर्नुहोस्, अहिले नै सम्पर्क गरी एपोइन्टमेन्ट बुक गर्नुहोस्। सम्पर्क number 9609933000। SBMG Automobiles, BSF Road, Salugara, Siliguri.
खुट्टा सुन्निनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो हो र मलाई यहाँको दबाईहरूले सुट गर्यो। म एकदमै जाती हुँदैछु।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगिज। हामी सबै प्रकारका डिजाइनर पारम्परिक कपडाहरू, गाउन, बेहुला बेहुलीको लुगा, साडी, सलवार सुट आदि डिजाइन गर्दछौँ। Visit us Gigis, MG Marg, Souvenir Building, Gangtok, Sikkim. Contact number 9564414444।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Sikkim subject अथवा सीओआई एससी एसटी ओबिसीहरूका निम्ति सुनौलो अवसर। हजुर, तपाईँहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। BSc nursing, paramedical course, GNM diploma लगायत अन्य कोर्सहरूको निम्ति तपाईँहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। विस्तृत जानकारीको निम्ति सम्पर्क गर्नुहोस् Karnataka College Group of Institution, Bangalore अनि सिलगढी। सम्पर्क number 9002530313।
Apply for 3-year AICTE approved and NBA accredited courses diploma in Manufacturing Technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim.
Good placement record in industries all over the country, separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility first year class 10 pass from recognized board with mathematics, science and English as subjects.
Covid से हो गए हैं टेंस, दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिङ और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। Good rooms, good food, discount price और क्या चाहिए दिल बहलाने को। Contact number 919332080131, WhatsApp call 8388877888 for call.
रेडिमेडको wholesale दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा वाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। Rajdhani garments, second floor, stall number 246 अनि 47, Gaurishankar market, Bidhan road, Siliguri. Mobile number 8348888881 अथवा 9832495328।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु? राम्रो भयो।
ए राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
बङ्गाल विधानसभालाई मध्यनजर राख्दै दार्जिलिङ पहाडमा क्षेत्रीयदेखि राष्ट्रिय पार्टीहरू जमिनी रूपमा आआफ्नो धरातल बनाउन लागि परेका छन्। यसै क्रममा आज भारतीय जनता पार्टीको एउटा परिचयात्मक सँगै सांगठनिक सभा दार्जिलिङ स्थित मारवाडी भवनमा सम्पूर्ण मण्डल समिति अनि युवा मोर्चाका प्रतिनिधिहरूलाई लिएर सम्पन्न भयो। सांगठनिक रूपमा आयोजना गरिएको सभामा हालै नवनियुक्त दार्जिलिङ जिल्लाका अध्यक्ष डाक्टर कल्याण देवान अनि युवा अध्यक्ष अभिषेक शर्माको विशेष रूपमा उपस्थिति रहेको थियो। भाजपा दार्जिलिङ जिल्ला अध्यक्ष कल्याण देवानले जनतालाई कसले धोका दियो अनि गोर्खाल्यान्डको मुखौटो बनाएर के के भयो पहाडमा त्यो कुरा जनतालाई थाहा भएको अनि भाजपाले पहाडमा 3वटा विधानसभा चुनाव जित्ने ठोकुवा पनि गरेका छन्।
मैले भनेको 3 वर्ष त मियाद छ। 3 वर्षभित्र त हामीले 3 वर्ष त समय दिनु पर्यो भन्ने कुरा हो। अब उहाँले भन्नुहुन्छ 21 को अगाडि, त्यो त अझै खुसीको कुरा हुन्छ, त्यसलाई नकार्ने त कुरा आएन। तर 3 वर्ष चाहिँ हाम्रो निम्ति हामीले भाजपालाई सहयोग गरेर उहाँहरूकोबाट हामीले आशा राख्नु, अपेक्षा राख्नु, यो चाहिँ हाम्रो एउटा विद्वता हुन्छ। तर 3 वर्ष पुरा नभइकन भाजपालाई हामीले धोका दिनु या भाजपाले दिँदै दिँदैन भनेर नदिने शक्तिसँग हात मिलाउनु, यो चाहिँ हाम्रो मूर्ख।
भारतीय पशु चिकित्सा अनुसन्धान संस्थान कोलकाताको सहयोगमा कृषि विज्ञान केन्द्र दक्षिण सिक्किमले आज रातेपानी नामथाङ क्षेत्र अन्तर्गत पर्ने रुचुङ गाउँका 50 जना लाभार्थीलाई उन्नत प्रजातिको सुँगुरको जोडी पाठा साथै एक एक बोरा चारो र औषधि वितरण गर्यो। स्थानीय कृषि विज्ञान केन्द्रको प्रेक्षागृहमा आयोजित किसान गोष्ठी एवं सचेतना कार्यक्रम बीच क्षेत्र विधायक तथा राज्य सरकारका भवन तथा आवास तथा परिवहन मन्त्री सञ्जित खरेलको बाहुलीबाट लाभार्थीहरूलाई यी सहुलियतहरू प्रदान गरियो।
नामथाङ रातेपानी अन्तर्गत आज एउटा यो विशेष गरी लुचुङ गाउँलाई जुन सुँगुर वितरणको प्रोग्राम एउटा थियो, राखेको थियो गभर्मेन्टको तर्फबाट र कलकत्ताबाट आउनुभएको थियो सिनियर साइन्टिस्टहरू 3जना आउनुभएको थियो, उहाँलाई स्वागत गऱ्यौँ। र त्यस पछाडि कृषि विज्ञान केन्द्रका सिनियर साइन्टिस्टसँग बसेर आजको जुन बेनिफिसियरीहरूलाई हामीले राम्रो जातको सुँगुरहरू वितरण गऱ्यौँ। तपाईँको यहाँ अगाडि देख्नुभयो है, एकदमै राम्रो विधान, एकदमै राम्रो ब्रिड थियो। त्यसले गर्दाखेरि यहाँ आज समस्त गाउँलेहरू भेला भएर हामीले यो कार्यक्रम राख्यौँ।
राष्ट्रिय राजमार्ग 10 क्षेत्रमा गोर्खा जनमुक्ति मोर्चाका नवनियुक्त संयोजक उत्तम राईको नेतृत्वमा सेवकदेखि टिस्टासम्म पार्टीको झण्डा लगाउने कार्यक्रम सम्पन्न भयो।
फ्ल्याग क्याम्पेन पहाडमा शान्ति स्थापना सद्भावनाको सन्देश दिनु गरिएको बताइएको छ भने पहाड शान्त छ, पहाडलाई शान्ति नै रहनु दिनु भनी उत्तम राईले कार्यक्रमको उद्देश्यबारे जानकारी गराए। उक्त कार्यक्रम क्षेत्रका युवाहरूलाई लिएर गरिएको थियो भने कार्यक्रमलाई सफल पार्न सुरज तामाङ, सागर लामा, श्याम बस्नेत, राजेन मुखियाको मुख्य भूमिका रहेको थियो। नागरी फार्म चियाबारीको सोनी स्वनिर्भर समूह एवं बिराटी ओम काशीनाथ मेमोरियल वेलफेयर सोसाइटीको संयुक्त तत्वाधानमा निशुल्क आँखा जाँच शिविर सम्पन्न गरियो। आँखा रोग विशेषज्ञ तथा सहयोगीले स्थानीय तथा संलग्न क्षेत्रका रोगीहरूको आँखा जाँच गरी उचित परामर्श दिए। उक्त शिविर नागरी फार्म उच्चतर माध्यमिक विद्यालयमा सम्पन्न गरिएको थियो। यसबारे एसएसजीका अबिना गिरीले थप जानकारी गराएकी छन्।
नागरी फार्म हायर सेकेन्डरी स्कुलमा I camp Sony एसएसजीद्वारा I camp राखिएको थियो र डाक्टर साथै उहाँको स्टाफहरूद्वारा यो I camp सफल हुन गयो र सोनी एसएसजी ग्रुपद्वारा डाक्टर साथै उहाँको स्टाफलाई आजको दिन सफल बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
शिक्षा मन्त्री कुङ्गा निमा लेप्चाको चाँडो स्वास्थ्य लाभ र दीर्घायुको कामना गर्दै आज रम्फूको चानाटार स्थित पेमा छैलिङ गुम्बामा विशेष प्रार्थना गरियो। गुम्बा कमिटीले यो एक दिवसीय प्रार्थना सभाको आयोजना गरिएको थियो, जसमा गुम्बाका लामा लमिनीहरू साथै स्थानीय वासीहरूले पनि सहभागिता जनाएका थिए। उल्लेखनीय छ, मन्त्री लेप्चा पछिल्ला केही दिनदेखि देशको राजधानी नयाँ दिल्लीमा उपचाराधीन छन्। पेमा छोइलिङ गुम्बा कमिटीका महासचिव सिबी गुरुङले पत्रकारहरूसित कुराकानी गर्दै शिक्षादान पनि धर्म नै हो भन्दै शिक्षा मन्त्री बिमार भएकोले तिनको स्वास्थ्य लाभ र दीर्घायुको निम्ति यसरी आज गुम्बामा विशेष प्रार्थना सभा आयोजना गरेको बताए। पोख्रेबुङ फुटबल एकाडेमीको तत्वाधानमा आयोजित शीतकालीन फुटबल प्रशिक्षण कार्यक्रम शनिबार उद्घाटन गरियो। मनिल राईको अध्यक्षतामा साङ्गेटार खेल मैदानमा आयोजित यस कार्यक्रमको प्रमुख तथा विशिष्ट अतिथिहरूमा पुरानो समयका चर्चित एवं ख्यातिप्राप्त फुटबल खेलाडीहरूको विशेष उपस्थिति रहेको थियो। शरण थुलुङले सञ्चालन गरेको यस कार्यक्रमको पहिलो चरणमा राष्ट्रपिता महात्मा गान्धीको प्रतिकृति अघि दीप प्रज्वलन र माल्यार्पण गरियो। फुटबलर मेराडोनाको निधनमा गहिरो शोक व्यक्त गर्दै आत्मशान्तिको निम्ति मौन धारण पनि गरिएको थियो। 2 महिनासम्म चल्ने यस प्रशिक्षण शिविरमा साई टिमबाट खेलेका भारतका दुईजना खेलाडी क्रमैले भुवनेश राई र विशाल प्रधान कोचको रूपमा रहेर प्रशिक्षण दिने बताइएको छ। पोख्रेबुङ फुटबल एकाडेमी अध्यक्ष निमा लामा, सचिव अश्विन राई तथा अन्यको सक्रियतामा स्थापित यस एकाडेमीले युवा जमातलाई कुलत र दुर्व्यसनबाट टाढा राख्न यस प्रकारको अभियान सुरु गरेको निमा तामाङले बताएका छन्। कार्यक्रममा उपस्थित अतिथिहरूले फुटबल सम्बन्धी आआफ्नो महत्त्वपूर्ण सुझाव पनि राखेका थिए।
आज हामी यो उद्घाटन गऱ्यौँ।
सबैभन्दाकोमा छ र एउटा राम्रो मौका हाम्रो भ्यालीले पाएको छ।
यो उद्घाटनको आजको मेन प्रमुख प्रेसिडेन्ट हाम्रो श्री मनिल राई, अनि हाम्रो यहाँ कतिपय चर्चित फुटबलर प्लेयरहरू, हाम्रो एक्स फुटबलरहरू पनि हामीले यहाँ निम्ताएको थियौँ र हाम्रो उहाँको उयसमा अगुवाईमा
यसको मौका हामीले चुकाउनु हुँदैन र नानीहरूलाई मेरो यही सन्देश यति भन्दै म यही मेरो वक्तव्य शेष गर्छु। Thank you, धन्यवाद।
हाम्रा एकजना अनुभवी प्लेयर,
हामीले यो अर्गनाइज पोखरेबुङ फुटबल एकाडेमीको यो उद्घाटनको अर्गनाइज आजको दिनमा हामीले यो सुसम्पन्न गऱ्यौँ।
साथै फुटबल खेल एकदमै मन पराएर प्रत्येक म्याचमा नै उहाँले सहयोग पुर्याउनु हुने श्री विनोद राईज्यू, उहाँलाई धेरै धेरै धन्यवाद।
र हाम्रो उयसको मेन पोखरेबुङ फुटबल
र पोख्रेबुङ फुटबल एकाडेमीलाई सबै सबै महानुभावहरूले सहयोग पुर्याइरहनु रहेको छ।
यो खोल्नुको मेन उद्देश्य हाम्रो मेन के हो र हामीले किन खोल्यौँ र किन खोल्नु चाहन्छौँ र किन अगाडि बढाउनु चाहन्छौँ भन्नेमा चाहिँ म दुई शब्द बोल्न चाहन्छु है।
हाम्रा प्रत्येक दाजुभाइले नै
यस हाम्रो पोखरेबुङ फुटबल एकाडेमी खोल्नुको हाम्रो मेन उद्देश्य हाम्रो आउँदो जेनेरेसन, आउँदो फिजिकल्ली भाइहरू राम्रो यसमा पुगेर राम्रो इन्डियन प्लेयरहरू बनाउने, राम्रो ठुल्ठुलो खेलाहरूमा इन्फर्मेसन गराउने, अन्त यो नराम्रो काण्डबाट कतिवटा जाँड रक्सी, रम, बियर यस्तो कतिवटा कुलत उयोहरूमा फसिनु हुँदैछ हाम्रो उयोहरू।
फाइनेन्सियल्ली, तथा मेन्टल्ली सहयोग पुर्याउनु भएको छ, जसको निम्ति पोख्रेबुङ फुटबल एकाडेमी उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्दछ। उहाँहरू सबैको नाम हामी यहाँबाट सुनाउन असमर्थ छौँ। जे होस्, हामीलाई ज जसले पनि सहयोग पुर्याउनु भएको छ उहाँहरूलाई हाम्रो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद चढाउँदछौँ।
यो लकडाउनको क्षेत्रले गर्दामा फेरि हाम्रो यहाँ नानीहरू बहुत भेगमा धेरै देखिँदैछ, देख्नुमा आउँदैछ कि हाम्रो नानीहरू धेरै नराम्रो कुलतमा फसिनु हुँदैछ।
र अब यसै क्रममा आफ्नो छोटो सुझाव राखिदिनु हुन समयका एकजना दक्ष फुटबलर तथा आर्मीका रिटायर क्याप्टन साथसाथै सेना मेडल प्राप्त श्री इन्द्रमणि राईज्यूलाई आफ्नो सुझाव छोटो रूपमा राखिदिने निवेदन गर्दछु।
यसदेखिको बचाउनु पनि र हामी यस भ्यालीबाट एउटा सक्षम फुटबल प्लेयर जो चाहिँ अब इन्डियन प्लेयर, इन्डिया लेभलमा खेलाउनु सक्ने हामी यो खाले उयो सोचेर हामीले यो एकाडेमीलाई अगाडि बढाउँदैछौँ। अहिले त हाम्रो यस उयसमा नानीहरू भर्खरै एडमिसन हुनुभएको छ अहिले।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।
तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्री श्याम फार्म हाउस भिल्ला, फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।